नमस्कार साथीहरू, आराम हुनुहुन्छ होला, आरामको कामना गर्दछु। सो आज चाहिँ तपाईलाई म हाम्रो टमाटर खेती चाहिँ कस्तो भयो अनि त्यसको हार्भेस्टिङहरू पनि कस्तो भइराखेको छन्, कतिको दानाहरू दिइराखेको छ र हामीले के के कुराहरू लगाएको थियौँ, के के कुराहरू भए, के के कुराहरू भएनन् भन्ने बारेमा म यो भिडियोमा तपाईलाई आज जानकारी दिनेछु। सो फाइनली तपाईलाई म गार्डनमा आइसकेको छु। सो हाम्रो चाहिँ यो एरियामा चाहिँ यति यो एरियाहरूमा चाहिँ हाम्रो चाहिँ म गार्डनहरू बनाएका थियौँ, जुन अहिले चाहिँ झारले चाहिँ टम्म भइसकेको छ। हामीले आलुहरू यहाँ रोपेको थियौँ। आलुहरू चाहिँ हामीले यही पेरिफेरीमा चाहिँ हामीले आलुहरू उत्पादन गरिसकेका छौँ। लगभग 40-50 केजी आलु चाहिँ हामीले फलायौँ। सो रोमानियामा आएर चाहिँ पहिलोचोटि हामीले आफैले रोपेर खाइयो आलुहरू पनि। सो यो एरियामा चाहिँ हामीले प्याज रोपेका थियौँ। प्याज रोपेको छ। प्याजहरू सबै अब निकालिसके पछाडि चाहिँ यो झारले टम्म भइसकेको छ, पुरै झारले टम्म भइसकेको छ। यस्तो भयो। सो हामीले चाहिँ यो एरियामा चाहिँ सबै हामीले प्याज रोपेको थियौँ। प्याजहरू सबै हामी निकालिसकेको छौँ। सो अब चाहिँ फाइनली हामी टमाटरको उसमा आउँछौँ। सो टमाटर चाहिँ यस्तो मजाले फलिराखेको छ। टमाटर चाहिँ अब अफ सिजनहरूमा चाहिँ रहेछ, यहाँ धेरै महँगो पर्दो रहेछ। सो यहाँबाट चाहिँ यहाँ उत्पादन नहुँदो रहेछ। सो रोमानियामा, सो अल ओभर युरोपमा उत्पादन नहुँदो रहेछ। सो त्यो भएकोले गर्दाखेरि टर्कीबाट चाहिँ एक्सपोर्टहरू गर्नुपर्ने हुँदो रहेछ र त्यो बेलामा चाहिँ एक्सपोर्ट गर्दाखेरि चाहिँ अलिकति महँगो पर्ने रहेछ। सो त्यो समरमा चाहिँ, समरमा भन्दा विन्टरमा चाहिँ 46 लिउ एभरेज नेपाली चाहिँ 1500 1600 रुपियाँ केजी चाहिँ पर केजी पर्दो रहेछ। सो त्यो चाहिँ यति एक्सपेन्सिभ हो, यति धेरै एक्सपेन्सिभ हो। सो हामीले चाहिँ अब किनेर खानको लागि त निकै गाह्रो नै पर्छ हो। अब कम्पनीले अब पैसाहरू दिएको हुन्छ। सो त्यो भएर अब त्यति उसमा खानको लागि गाह्रो त केही पनि छैन। टमाटर यस्तो मजाले हल फलिराखेको छ है। सो अहिले एकछिन पछाडि चाहिँ म यसलाई पनि हार्भेस्टहरू गर्छु। यस्तो मजाले फलिराखेको छ टमाटर। यहाँ अब टमाटरहरू यस्तो मजाले फलिराखेको छ, यस्तो दानाहरू फलिराखेको छ। साह्रो राम्रो हल्का। हामीले चाहिँ रोमानियामा आएर चाहिँ पहिलोचोटि हामीले यो फलाएका हौँ र पहिलोचोटि हामीले यो चाहिँ टमाटर खेती गरियो र टमाटरहरू पनि अब टन्न उत्पादन गरेर यसरी उत्पादन गरेर हामीले अहिले खाइरहेका छौँ। यस्तो राम्रो फलिराखेको छ, धेर पनि जाँदैन, चार पाँचवटा दुई तिनवटा हालिदिइसके पछाडि त्यो टमाटरहरू फलिरहेका छन्। सो यी यस्तो दानाहरू फलिराखेको छ, यस्तो यस्तो टमाटर। अब आफ्नो हुँदाखेरि त कुनै हुने भएन, किनेर खानु पर्दाखेरि कति धेरै अब उसमा हुँदै यस्तो यस्तो मजाले दह्रो तवरबाट पाकेको छ अहिले। यी टमाटरहरू, यी पतेराहरू पनि लागिराखेको छ। यो चाहिँ अर्ग्यानिक हो र कुनै पनि केमिकल लगाएको छैनौँ हामीले। सो कुनै पनि मल बिउ बिजनहरू हामीले कुनै पनि लगाएका छैनौँ। यी अब यिनीहरू चाहिँ अब अहिले भइराखेका छन्। यी यसरी पाकिराखेको छ। सो उता पनि पाकिराखेको छ, अलट अफ पाकिराखेको छ। यो चाहिँ यहाँ यसरी पाकिराखेको छ। सो यस्तो यस्तो मजाले पाकिराखेको छ यो उसमा चाहिँ टमाटर चाहिँ टमाटरले राम्रो बेनिफिटहरू दियो हामीलाई, किनकि हामीले टमाटर किनेर खानु परिराखेको छैन। सो अलमोस्ट हाम्रो 2 महिना जति भयो हामीले टमाटर किनेर खाने गरेका छैनौँ। यसरी सानसानो टमाटरहरू पनि रहिरहेका छन्। सो हिसाबले गर्दाखेरि निकै राम्रो दानाहरू दिइराखेको छ। यी यस्तो दामी राम्रो राम्रो दानाहरू पाइरहेका छन्। यी यसरी हामीले दुःख त गरेको हो। सो यो खरोडी लागेको बेलामा, पानी नपरेको बेलामा हामीले चाहिँ यसलाई चाहिँ पानी बोकेर हामीले र यो काठहरू हामीले गाडेका थियौँ र जुन कि अब यसलाई अलिकति राम्रो हुन्छ। यसरी टमाटरहरू यस्तो राम्रोसँग फलिराखेको छ, यस्तो दामी फलिराखेको छ। अब टमाटर पनि अब विभिन्न प्रजातिको छ यहाँ, कुनै लाम्चो आकारको छ, कुनै सानो छ, कुनै ठुलो छ। यी कुहिएरहरू पनि पतेराहरूले खाएर पनि तलतिर झरिराखेको छ, यस्तो छ यहाँ। त्यो भएकोले लगभग हाम्रो 2 महिना जतिको चाहिँ टमाटरहरू प्याजहरू हामीले किन्नु परेको छैन। सो त्यो पैसाहरू चाहिँ सेभ भएको छ। पैसा त बचाउनु पर्यो नि हौ साथीहरू, के गर्ने, पैसै हो सबै कुरा। यस्तो मजाले फलिराखेको छ। एउटै बोटमा चाहिँ लगभग 15-20 केजी जति फलिराखेको छ, यस्तो मजाले फलिराखेको छ। अझै पनि 2 महिना जति फल्छ होला भन्ने लागिरहेको छ। किराले खाएर पनि गएर झरिराखेको छ, यसरी भइराखेको छ। टमाटरहरू यस्तो मजाले फलेको छ। सायद अब यसलाई अब राम्रोसँग अलिकति विषादीहरू लगाउनु पाएको भए अलिकति राम्रो हुन्थ्यो होला। हामीले यसरी गरेको छौँ। यस्तो टमाटरहरू यस्तो मजाले फलिराखेको छ। यो टमाटरहरू चाहिँ किनेर खानु परेको भए लगभग 2 महिनामा केही नगए पनि अब 70-80 लिउ चाहिँ जान्थ्यो। लगभग अब 2000-2500को चाहिँ टमाटरहरू खाइसकिन्थ्यो। तर अहिले चाहिँ आफ्नै उत्पादन भइसके पछाडि त्यसरी चाहिँ किन्नु परेको छैन। एउटै बोटमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा जस्तो फलिराखेको छ। यस्तै फलिराखेको छ। चाहिँ सबै टमाटरहरू हो। यो चाहिँ जुन हामीले रोपेको। अझ यसलाई चाहिँ राम्रोसँग व्यवस्थित तौरबाट चाहिँ गर्न सकिएन। अब अलिकति पहिले त आइडिया पनि भएन र अर्को मान्छे पनि अब अलिकति उस्तै अब किसिमको अलिकति मेहनतहरू गर्ने किसिमको मान्छेहरू पनि भएन। त्यो हिसाबले गर्दाखेरि यस्तो फलिराखेको छ, भएन, त्यति राम्रो उत्पादनहरू गर्न पाइएन, गइएन। यस्तो लोभ लाग्दो लहर रहर लाग्दो दानाहरू फलिराखेको छ। यस्तरी फलिराखेको छ त्यो टमाटरहरू यसरी फलिराखेको छ। चाहिँ सबै हाम्रो चाहिँ हामीहरूले रोपेको यो एरिया पेरिफेरीभित्र चाहिँ बोसले चाहिँ हामीलाई अनि गार्डनहरू बनाइदिनु भएको थियो, ट्र्याक्टर ल्याएर चाहिँ जोतिदिनु भएको थियो। सो यो एरियामा चाहिँ ट्र्याक्टरले चाहिँ जोतिसके पछाडि नि हामीले रोपेको हो। हामीलाई अब आइडिया पनि थिएन, अब टमाटरहरू रोप, प्याजहरू रोप, लसुनहरू रोप भनेर बिउहरू पनि ल्याइदिनु भएको थियो। र यो टमाटरहरू भयो, यो चाहिँ क्याबेजहरू भयो। क्याबेज चाहिँ राम्रोसँग चाहिँ हुन सकेन। क्याबेज चाहिँ अस्ति एउटा जति चाहिँ खाइयो। क्याबेजहरू यस्तो छ, यस्तो बोटहरू भइराखेको छ। यो त्यति राम्रोसँग चाहिँ अब हुन सकेन र पनि ठिकै छ। त्यस्तो अब क्याबेज चाहिँ म चाहिँ जहाँसम्म लाग्छ हुँदै हुँदैन भन्ने लागिराखेको थियो र पनि अब एटलिस्ट यतिको त भयो नि कम्तीमा। यसमा चाहिँ कुनै बिउ बिजनहरू पनि केही पनि लगाएको पनि छैन, केही पनि गरेको छैन। ल यो त यसरी पो फुटेछ त। ल यसलाई चाहिँ अब भरे गएर यसलाई सब्जी बनाउनु पर्छ होला। यसको यस्तो भनेर भइराखेको छ। हाम्रो चाहिँ अब यो सबैभन्दा यो टमाटर र अनि यो क्याबेज चाहिँ अन्तिम बालीको रूपमा चाहिँ यहाँ हामीले रोपेका छौँ। र यो चाहिँ हामीहरूले यो सालको लागि अन्तिम बाली हो र अब अर्को साल भनिसके पछाडि चाहिँ विन्टर सकिसके पछाडि मात्रै अब सुरुवात हुन्छ। सो ड्युरिङ that time चाहिँ अब सबै स्नो, हिउँै हिउँ, हिउँै हिउँले ढाकेको हुन्छ। यो रुखहरू सबै, पातहरू सबै हिउँै हिउँले चाहिँ झरेको हुन्छ। यो पातहरू सबै हिउँै हिउँले झरेको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ केही पनि, कुनै पनि बोट बिरुवाहरू हुँदैन। सो त्यहाँ पनि अङ्गुर छ, यो चाहिँ सेतो खालको अङ्गुर रहेछ। सो अघि तपाईँहरूले अब अर्को रातो खालको पनि यो चाहिँ चराहरूले चाहिँ खाएर चाहिँ अब जहीँ तहीँ अब झरेको, अब त्यहाँ दिशा गरेको र त्यही ठाउँबाट चाहिँ उम्रेको हुँदो रहेछ। सो रोमानियामा चाहिँ अब जहीँ तहीँ स्याउहरू पाउने, फलफुलहरू पाउने यस्तो हुँदो रहेछ। किनकि फेरि यो आर्जेस जुडेसहरू भनेको अनि यो एरिया चाहिँ अलिकति माउन्टेन एरिया पर्दो रहेछ। किनकि रोमानियाको बारेमा भन्नुपर्दाखेरि रोमानिया चाहिँ दुईवटा प्रान्तमा, आठवटा विकास क्षेत्रमा र 42वटा जुडेसमा चाहिँ अब विभाजन भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि अब 42वटा जुडेसहरूमध्ये सो सबैभन्दा चाहिँ अलिकति प्राकृतिक रूपमा चाहिँ अलिकति धनी र अलिकति हिमाल पहाड, अलिकति हिमालहरू पनि र अलिकति पहाडहरू अलिकति उच्च निच भएको ठाउँ चाहिँ यो उसमा पर्दो रहेछ। भनिसके पछाडि यसलाई यो के भन्छ, आर्जेस काउन्टीमा अथवा आर्जेस जुडेसमा पर्दो रहेछ। सो हाम्रो चाहिँ टमाटरहरू भयो, यो भयो। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियोमा हेरेर कमेन्ट गर्नुहोस्। यदि नयाँ साथी हुनुहुन्छ, जोडिनु भएको छैन भने जोडिनुहोला। म पनि तपाईँहरूको भिडियोमा पनि म आउनेछु। धन्यवाद।